2072 साल वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प पछिको एक वर्ष कुनै पनि किसिमले सुखद रहेन नेपालको। थरी थरीका जटिलताहरूको सामना गर्नु पर्यो मुलुकले। जनता अत्यन्त कष्टप्रद जीवन व्यतीत गर्न बाध्य भए। प्राकृतिक विपत्तिलाई रोक्न नसिकिए पनि बलियो तयारी गरेमा क्षतिलाई रोक्न सकिन्छ। कमजोर संरचनाका कारण भूकम्पले धेरै क्षति गर्यो। अब बलियो संरचना बनाउनु पर्छ भन्ने चेतना सबैमा आयो पनि। एक गरिब एवं अस्थिर मुलुक नेपालमा भूकम्पले पुर्याएको मानवीय एवं भौतिक क्षतिको असर तात्कालिक मात्र नभई दीर्घकालसम्म रहन्छ। त्यसको लागि भूकम्प पीडितहरूलाई तत्काल र मध्यमकालको लागि राहत दिने र दीर्घकालीन रूपमा व्यवस्थापनको लागि सहयोग गरिनुपर्ने हो। भूकम्पपछिको पुनर्निर्माणमा सफल ठहरिएका देशहरूको उदाहरण हेर्दा पनि त्यो पाइन्छ। तर विडम्बना नेपालमा सरकार र जिम्मेवार भनिएका राजनीतिक दलहरू यस गम्भीर समस्याबारे आवश्यक रूपमा संवेदनशील भएको पाइएन, जसले पीडितका समस्यालाई थप बल्झाइदिएको छ।
छिटोभन्दा छिटो चाहिँ जनताहरूको घर दैलोमा गएर उहाँहरूको सहाराको रूपमा अघि बढ्न सकोस् भन्ने कामना गर्दै र उहाँहरूलाई अनुरोध गर्दै, राजनीतिक भनेको आफ्नो ठाउँमा छ, मानवीयताको रूपमा अग्रसर हुन सकोस् भन्ने म उहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
यो कुर्सी यताउता सधैँ के अरे प्रधानमन्त्री बन्नमा मात्रै नलागेर भएर पनि पुनर्निर्माणपट्टि चाहिँ लाग्नुपर्छ भन्ने जस्तो लाग्छ।
भूकम्पपछिको पुनर्निर्माणको लागि सहयोग जुटाउन भन्दै सरकारले गत असोजमा दाता सम्मेलन पनि गर्यो। सरकारले अपेक्षा गरेभन्दा बढी रकमको प्रतिबद्धता पनि आयो। तर विडम्बना प्रमुख दलबीचको असमझदारी, स्वार्थ र आर्थिक चलखेलको मुद्दाले पुनर्निर्माणको कार्यले गति लिन सकेन। ढिलै भए पनि गत महिनाबाट योजनाहरू सुरु भए पनि तदारुकता देखिएको छैन। भूकम्पले पुर्याएको भौतिक र मानवीय दुवै क्षतिको सम्बोधनको एउटै आधार पुनर्निर्माण नै हो। त्यसैको लागि सरकारमा तदारुकता, दलहरूमा संवेदनशीलता र नागरिक समाजमा जागरुकताको ठुलो खाँचो पर्दछ। तर विडम्बना एक वर्षको असफलताको अनुभवले यी तिनै तत्त्वहरूको व्यापक कमी भएको देखाएको छ। सरकार र दलहरू सबैले अब पनि भूकम्प पीडित र ध्वस्त संरचनाको पुनर्निर्माणमा व्यावहारिक रूपमा संवेदनशीलता देखाउन सकेनन् भने यसले निम्ताउने सामाजिक र राजनीतिक सङ्कट कम जोखिमपूर्ण हुने छैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।